दर्शकवृन्द नमस्कार। कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रम विशेषतः हामीले स्थलगत रिपोर्टिङका आधारमा तयार गर्ने गर्दछौँ। त्यसपछि हामी ठाउँ ठाउँमा भूकम्प पीडित क्षेत्रहरूको अवलोकनपछि त्यहाँ देखिएका समस्याहरूलाई सरोकारवाला निकाय र व्यक्तिसम्म पुर्याउने र पीडामा मलम लगाउने प्रयास गर्ने गर्दछौँ। हामी विभिन्न ठाउँ पुग्दै गर्दा एउटा समस्या देख्यौँ। भूकम्पले मानिसहरूलाई मानसिक रूपमा पनि आहत तुल्याइदिएको छ। कैयौँ मानिसहरू शोकमा छन्, विक्षिप्त बनेका छन् र एक हिसाबले भन्दा भयबाट गुज्रिराखेका छन्। तपाईँ हामी पनि भूकम्पको नाम सुन्ने बित्तिकै सातो पुत्लो जाने अवस्थामा छौँ। के यसले हामीलाई मानसिक रूपमा विक्षिप्त बनाएको हो, आहत पुर्याएको हो? यसबाट हामी कसरी मुक्त हुन सक्छौँ? हामीले विभिन्न परिवेशमा देखेका र जानेका पात्रहरूका बोलीसहित यस कार्यक्रममा उपस्थित भएका छौँ र समस्याको निराकरण गर्नका लागि हामीसँग एकजना वरिष्ठ मनोरोग चिकित्सक हुनुहुन्छ, डाक्टर निराकार मान श्रेष्ठ, जो नेपाल सरकारका पूर्व स्वास्थ्य सचिव पनि हुनुहुन्छ। उहाँ अहिले पनि क्रियाशील चिकित्सक हुनुहुन्छ, यद्यपि सेवानिवृत्त कर्मचारीका रूपमा रहनुभएको छ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद सर।
तपाईँ अहिले पनि दैनिक रूपमा मानिसहरूको चेक जाँच गर्नुहुन्छ। अहिले तपाईँको क्लिनिकमा आउने बिरामीहरूको सङ्ख्या बढेको छ या घटेको छ?
समग्रमा भन्नुपर्दाखेरि घटेको छ, तर के भनेदेखि अहिले हिजोआज आउने बिरामीहरू चाहिँ अब सकेसम्म नआउने, किनभने भूकम्पको डर छ, घर छोडेर जानु गाह्रो छ। त्यसले गर्दाखेरि चाहिँ नआए नहुने बिरामीहरू कस्ता खालको बिरामी भनेदेखि भूकम्पको कारणले गर्दाखेरि चाहिँ डर धेरै लागेका, राति चाहिँ तपाईँको चाहिँ निद्रा नलाग्ने अथवा राति सपना पनि भूकम्प सम्बन्धी होइन, घर ढलेको, घरले किचेको, त्यस्तो किसिमको डरलाग्दो सपना देखेर सपनामा चिच्याउने र भुइँचालो नजाँदाखेरि भुइँचालो जस्तो महसुस भएर एकदम डराउने, कोही चाहिँ घरभित्र पनि जान नसक्ने होइन, घरको परिवारभित्र सुतिरहेको छ ऊ चाहिँ बाहिर सुत्नु खोज्ने, यस्ता खालका। र त्योदेखि बाहेक उदास हुने होइन, डराउने, मुटु ढुकढुक हुने, सास लिन गाह्रो हुने, यस्ता खालका बिरामीहरू जुन चाहिँ तपाईँको चाहिँ भूकम्पसँग चाहिँ यो सम्बन्धित छ, त्यस्ता खालको बिरामीहरू चाहिँ अहिले बढेको छ।
ए, भनेको भूकम्पको प्रभावले गर्दा मानिसहरू नयाँ रोगीहरू देखिन थाले तपाईँको क्लिनिकमा।
नयाँ रोगीहरू देखिन थालेका छन् र जो तपाईँको चाहिँ पहिलेदेखि नै औषधि खाइरहेका छन् अथवा जो औषधि खाएर निको भइरहेका छन् उनीहरूमा रोग बढेर अथवा बल्झेर त्यस्ता खालको बिरामी पनि आइरहेका छन्।
तपाईँले जुन भन्नुभयो राति निन्द्रा नलाग्ने, एक तमासमा रहने व्यक्तिहरू अथवा एक्कासी निन्द्रा खुल्ने, चिच्चाउने अथवा भित्र पस्ने डराउने, त्यस्तो हुनु भनेको आफैमा रोग हो अथवा क्षणिक प्रभाव हो?
अब कस्तो भनेदेखि अब यो जुन किसिमको महाभूकम्प गयो, विनाशकारी महाभूकम्प, यो भनेको एउटा एक्स्ट्राअर्डिनरी भनौँ न, असामान्य असाधारण खालको मानसिक आघात हो त्यो नि। र त्यो पनि कस्तो भनेदेखि चाहिँ केही सेकेन्डमा नै तपाईँको त्यत्रो विनाश त्यसले गर्यो, मान्छेको जनधनको क्षति भयो होइन, तपाईँको करोडपति मान्छे छिनभरमा तपाईँको निर्धन भयो, रोडमा आयो होइन, नातागोता गुमायो उसले, कतिलाई तपाईँको बचेकोलाई पनि घाउचोट कति भयो, कति मानसिक आघात भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो किसिमको मानसिक आघात हुँदाखेरि एउटा एबनर्मल सिचुएसन भनौँ न, असाधारण परिस्थितिमा यो मानसिक समस्याहरू, मानसिक तपाईँको जुन एउटा जुन हाम्रो भावनात्मक तपाईँको जुन हुन्छ नि सिम्टम्स, लक्षणहरू, त्यो सबैमा देखिन्छन्। अलिकति डर लाग्नु, भुइँचालो गयो भने के गर्नु चिन्तित हुनु होइन, मुटु अलिकति अति ढुकढुक हुनु, त्रसित हुनु, त्यो सबैमा देखिन्छन्, साधारण हो त्यो।
त्यो साधारण हो।
र तपाईँको यी लक्षणहरू चाहिँ कस्तो हुन्छन् भनेदेखि चाहिँ 100 जनामा 80 जनालाई त्यो बिस्तारै बिस्तारै समयको गतिसँग कम हुँदै जान्छ र बिस्तारै हराउँछ। उनीहरूलाई तपाईँको साइकोलोजिस्ट अथवा मनोचिकित्सकको आवश्यकता पर्दैन। खालि के भनेदेखि चाहिँ घर परिवार अथवा अरू मान्छेले चाहिँ सान्त्वना दिँदाखेरि उसलाई चाहिँ अलिकति होइन उसको कुरा सुनिदियो, उसलाई ढाडस दिँदाखेरि पनि त्यो निको हुन्छ भनेदेखि करिब 20%लाई चाहिँ तपाईँको त्यो बढ्दै जान्छ, बढ्दै जाने र तपाईँको चाहिँ त्यो सिम्टमहरू बाहेक होइन, जस्तै अब चाहिँ भुइँचालो गएको छैन तर भुइँचालो जाँदाखेरि जुन अनुभव गर्यो त्यो अनुभव उसलाई अहिले पनि बेला बेलामा भयो झझल्को आइरहने होइन, त्यस्तो हुने।
भुइँ हल्ले जस्तो लाग्ने, धक्का दिए जस्तो लाग्ने, त्यो भइराख्नु भनेको रोगको लक्षण हो।
मैले के भन्दैछु अहिले, र अब त्यो झझल्को आइरहने उसलाई चाहिँ तपाईँको चाहिँ नसम्झौँ भन्दाखेरि पनि त्यो बारम्बार मनमा त्यो आएर इन्ट्रेस्टिङ मेमोरिज भन्छ हामीले, त्यस्तो आइरहने होइन। र अनि कुनै चिज चाहिँ भनौँ न अब क्यालेन्डर हल्लियो, हल्लिने बित्तिकै भुइँचालो आयो भने एकदमै उफ्रिने, हामी त अलिकति मात्र डराउँछ नि, तर उसलाई एक्जाजरेटेड स्टार्टल रेस्पोन्स भन्छ कि एकदमै त्यो तनाव हाइपर भिजिलेन्ट भएर बस्ने, भुइँचालो आउँछ कि भनेर खाट हल्लिने बित्तिकै डराउने, उफ्रिने, भाग्ने, त्यस्तो खालको सिम्टमहरू हुन्छन्।
डराउनु त तपाईँ पनि त डराउनु हुँदो रहेछ नि। अघि बिल्डिङ कत्रो छ, कुन तलामा हो, फेरि केही हुन्छ कि भनेर सोध्दै हुनुहुन्थ्यो।
डराइन्छ,
डर त डाक्टरलाई पनि त लाग्दो रहेछ।
डर त लाग्यो, डर त किन डक्टर पनि मान्छे हो होइन, सबैलाई लाग्छ नि। त्यस कारण त्यो ह्युमन नेचर हो क्या त्यो, त्यसले डर सबैलाई लाग्छ। तर के भनेदेखि डरको तपाईँको इन्टेन्सिटी, म्याग्निच्युड, डरको तपाईँको चाहिँ अब त्यसको चाहिँ सीमा त्यो नाग्नु भएन कि कुरो त्यही हो। त्यस कारण चाहिँ त्यो लक्षणहरू जुन मैले तपाईँले भने त्यो लक्षणले सीमा नाग्यो, त्यसको धेरै इन्टेन्सिटीमा त्यो आयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ मानसिक रोगको रूपमा लिन्छौँ।
सीमा नागेको र ननागेको कसरी थाहा पाउने त?
त्यही हो तपाईँले जुन मैले भने अब त्यो त्यस्तो किसिमको सिम्टमहरू हुन्छ। त्योदेखि बाहेक उसलाई चाहिँ मन उदास हुने, दिक्क लाग्ने होइन, उसलाई चाहिँ अब त्यो मुटु ढुकढुक हुने, सास लिनु उसलाई गाह्रो हुने, र उसले चाहिँ नकारात्मक सोच, नकारात्मक तपाईँको चाहिँ एउटा अनुभूति, नकारात्मक उसको व्यवहारहरू, रिसाउने, झर्कने होइन, त्यस्ता खालको त्यो हुन्छन्। र त्योदेखि बाहेक यो भुइँचालोसँग सम्बन्धित त्यो मानसिक आघात जे कुरोले भयो त्यो आघातलाई सम्झाउने खालको व्यक्ति अथवा परिस्थिति अथवा ठाउँ होइन, कुराकानी, दृश्य पनि उसले एभोइड गर्नु खोज्छ उसले होइन।
जस्तो डाक्टर साहब, हामीले सामान्य हिसाबले जान्दा 15 दिनसम्म एउटै कुरामा मान्छेको मन खेलिराख्यो, मनमा कुरा खेलिराख्यो, दिमाग त्यसैमा नाचिराख्यो भनेदेखि त्यसलाई डिप्रेसनको लक्षण भनेर तपाईँहरूले भन्नुहुन्छ क्यारे। अहिले 3 हप्ता भइसक्यो, हामी भूकम्पको कुरा मात्रै मनमा खेलिरहेछ भने तपाईँहरूले तोकेको समय त नाग्यो। अब यो चाहिँ रोगको लक्षण हो अथवा परिवेशजन्य कुरा हो?
अब यो 15 दिनको समय जुन भन्नुभयो नि तपाईँले, डिप्रेसनको चाहिँ हामीले चाहिँ परिभाषा गर्दाखेरि नकारात्मक तपाईँको सोच, नकारात्मक अनुभूति होइन, नकारात्मक व्यवहारहरू होइन, हमेसा तपाईँको चाहिँ उदास भइरहने त्यस्तो किसिमको त्यो चाहिँ 15 दिनभन्दा बढी नाग्यो, उसले आफ्नो डे टु डे फङ्सन पनि गर्नु छोड्यो, कुनै चिजमा उसलाई चाख लाग्नु छोड्यो, निन्द्रा पनि उसको गडबड छ भनेदेखि त्यसलाई हामी डिप्रेसन भन्छौँ। तर त्यो कस्तो त्यो डिप्रेसन त्यो 15 दिनको जुन तपाईँको सीमा भन्नुभयो त्यो सबै रोगमा लागु हुँदैन। जस्तै हामी एक्युट स्ट्रेस डिसअर्डर भन्छ, जुन अघि मैले सिम्टम भने नि, त्यो चाहिँ तपाईँको चाहिँ अब 3 दिनदेखि लिएर 1 महिनासम्म भयो भनेदेखि त्यसलाई हामी एक्युट स्ट्रेस डिसअर्डर भनेर भनिन्छ। जब त्यसले 1 महिना नाग्छ भनेदेखि त्यसलाई पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर पनि भन्छ हामीले, PTSD पनि भन्छ अहिले होइन, त्यस्तो हुन्छ। त्यस कारण चाहिँ अब त्यो यो acute stress disorder, post traumatic disorder बाहेक होइन डिप्रेसन भयो, जेनरलाइज एङ्जाइटी डिसअर्डर भनौँ, अरू यसको कारणले गर्दाखेरि तपाईँको त्यसबाट चाहिँ त्यो अनुभूतिलाई कम गर्नु अथवा निन्द्रा लाग्ने गर्नु अथवा डर कम गर्ने, कोही मान्छे चाहिँ भने अल्कोहल खाने त्यस्ता पनि त्यो देखिन्छ। विभिन्न रोगहरू हुन्छ, तर मेन हामीले देख्ने चाहिँ यसमा चाहिँ एक्युट स्ट्रेस डिसअर्डर र पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छ हामीले।
हामी भूकम्प प्रभावित क्षेत्रमा जाँदा अधिकांश ठाउँमा के देख्यौँ भने पीडा कम गर्न मादक पदार्थ पनि सेवन गरेको र हामीले सोध्यौँ तपाईँहरूले मादक पदार्थ सेवन पनि गर्नुभएको रहेछ भन्दा के गर्नु हजुर पीडा कम गर्न भनेर उत्तर आउँथ्यो। कि त्यो सही उपाय हो? मदिराले पीडा कम गर्न सक्छ?
हाम्रो नेपालमा के भने मदिरा पिउनुको धेरै कारणहरू छन् होइन। अघि पछि पनि यस्तो खालको तपाईँको चाहिँ विपद नहुँदाखेरि पनि मान्छेले चाहिँ अब टेन्सन भयो भने टेन्सन कम गर्नलाई, निन्द्रा लाग्यो निन्द्रा कम गर्नलाई, कोही त तपाईँको चाहिँ पेट दुख्यो गानो भयो गानो कम गर्नु दुखाइलाई पनि त्यो, कहीँ जिउमा कहीँ दुख्यो त्यसको लागि पनि, त्यस कारण विभिन्न कारणले गर्दाखेरि मादक पदार्थ सेवन गर्छन्। अब यो जुन तपाईँले यो पीडा कम गर्नलाई, डर कम गर्नलाई, त्रास कम गर्नलाई जुन किसिमको मादक पदार्थ सेवन गरिन्छ नि त्यो सही तरिका होइन। किनभने त्यसले तपाईँको एकछिनलाई त्यसको जुन तपाईँ असर हुन्जेलसम्म अहिले डर कम गर्ने मात्रै हो, त्यसको असर गएपछि डर झन् ज्यादा हुन्छ, झन् त्यो रिबाउन्ड भएर आउँछ। त्यसले गर्दाखेरि त्यो सही तरिका होइन र त्यो गर्नुलाई म सुझाव दिन्न। त्यसरी
ए, मादक पदार्थले झन् डरको मात्रालाई चाहिँ बढाउँछ। केही छिन त्यसले रोके पनि त्यसले चाहिँ दीर्घकालीन रूपमा झन् रोगलाई बल्झाउँछ।
केही मात्रै त्यसले रोगलाई बढाउँछ।
मैले काभ्रेको जैसी थोकमा ठुली कान्छीलाई भेटेको थिएँ। उहाँले साधारण हिसाबले आम नेपालीको डर भन्नुभयो कि अब सुक्खाका दिन भोग्न पाइन्छ कि पाइँदैन, भुइँचालो गइराखेको छ, बाँच्न पनि बाँचिन्छ कि बाँचिन्न भनेर उहाँले भनिराख्नु भएको थियो। त्यो एउटा प्रतिनिधिमूलक आवाज छ, एकैछिन त्यो हेरौँ। ठुली कान्छीलाई बाँच्न रहर छ तर बाँचिन्छ कि बाँचिने ठेगान छैन, त्यो किसिमको डर आउन लागेको छ। यो सबै नेपालीको डर अहिले ठुली कान्छीले व्यक्त गर्नुभएको छ। त्यो डर चाहिँ सामान्य हो अथवा सामान्य हो?
अब एक किसिमले भन्नुपर्दाखेरि सामान्य नै हो, किनभने अब भुइँचालो तपाईँको यो चाहिँ भूकम्पविदहरूले पनि भनिरहेको छ नि, भुइँचालोको चाहिँ कुन बेला कत्रो कहाँ आउँछ त्यसको चाहिँ भविष्यवाणी गर्न सकिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब भुइँचालोले आफै मरिने होइन, तर हामीले जुन बनाएको संरचना घर भत्केर हामी मर्ने हौँ। त्यसले गर्दाखेरि चाहिँ अब कुन रिक्टरको स्केलको आउँछ होइन, कुन बेला आफू हुँदाखेरि हुन्छ होइन, अब भात खाँदा हुन्छ कि अथवा बाथरुममा भएको बेला हुन्छ कि अथवा होइन। त्यसले गर्दाखेरि मान्छेलाई त्यो त्रास त सबैमा छ। हेर्नुहोस्, कोही मान्छे पनि तपाईँको मर्नु चाहँदैनन् नि, बाँच्नै चाहन्छन्, तर बाँचिन्छ कि बाँचिँदैन भन्ने त्यो त्रास त सबैमा छ नि, तपाईँको पनि छ, मलाई पनि छ नि। भोलि के हुन्छ, अब आज हामी टेलिभिजन दिइरहेको छौँ, यहाँ ठुलो भूकम्प आयो भनेदेखि हामी चाहिँ के हुन्छ भनेको we don't know. त्यसले गर्दाखेरि त्यो त्रास उहाँलाई जुन भएको छ त्यो सर्वसाधारण नेपालीलाई त्यो छ। तर के भनेदेखि चाहिँ कसैमा त्यो धेरै छ, कसैमा थोरै छ, कसै कसैमा त्यो हुँदै नहुनु पनि सक्छ। हेर्नुहोस्, एक दुईजना बेला हुन्छ, मलाई त केही डर लाग्दैन।
म तपाईँलाई यही प्रसङ्गमा जोड्न चाहेँ तपाईँको बोलीसँग। सेतीमाया जो 95 वर्षको हुनुहुन्छ उमेरले, उहाँले 90 सालको भुइँचालो पनि देख्नुभएको थियो, अहिले पनि देख्नुभयो। उहाँ भन्दै हुनुहुन्छ मलाई डर छैन, के को डर? एकैछिन त्यो हेरौँ।
आउँदा कहाँ हुनुहुन्थ्यो?
म त्यही आँगनमा बसेर भात खाएको, खाएर बसेको थियो। अनि भात खाएर सिध्याएर हात चुल्यो, त्यसो गर्दा गर्दै आयो।
अनि के गर्नुभयो?
भात खाएको।
अनि भुइँचालो आएपछि के गर्नुभयो?
केही पनि गरेन, हात मात्रै चुस्यो, पखाल्यो त्यही आँगनमा।
90 सालमा भूकम्प जाँदा कहाँ हुनुहुन्थ्यो?
ऊ त्यो डाँडामा वस्तु चराएको थियो।
अनि त्यति बेला त भाग्नुभयो होला बेपत्ता।
म वस्तु चराएको।
त्यति बेला भूकम्प जाँदा त दिन उमेर थियो, 13 वर्षको हुनुहुन्थ्यो, दौडिनु भयो कि के गर्नुभयो?
दौडेन, ती डाँडामा पाटामा बसिरह्यो। धेरै साथी थियो।
सेतीमाया उमेरले 95 हुनुभयो तर उहाँलाई डर छैन। यो कति पनि डर नलाग्नु पनि समस्या हो कि यो झन् मुटु डह्रो भए हो?
अब कति पनि डर नलाग्नु भन्ने कुरो त म पत्याउँदैन होइन, किन उहाँले चाहिँ अहिले आएर मलाई चाहिँ डर छैन, किनभने उमेर पनि भयो मेरो, त्यो 90 सालको भुइँचालो पनि मैले पचाएँ भन्ने उहाँको त्यो विश्वासले हुनसक्छ। अर्को कुरो चाहिँ मैले अघि नै भने कि व्यक्ति विषय नै त्यो जुन हाम्रो जुन मानसिक जुन प्रतिक्रिया हुन्छ नि त्यो फरक फरक हुन्छ। एउटै चिज देखाउँदाखेरि 10जना मान्छे 10वटा मानसिक प्रतिक्रिया हुन्छ होइन, उही होला तर त्यसको डिग्री फरक हुन्छ। त्यसले गर्दाखेरि डर उहाँलाई अब अरूलाई जति लाग्छ त्योभन्दा धेरै कम। तर के भनेदेखि अब त्यो 90 सालको भुइँचालो योभन्दा पनि ठुलो थियो होइन, त्यो उहाँले चाहिँ अनुभव गरिसक्नु भएको छ, त्यो योभन्दा यो सानो छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो मलाई कति पनि डर छैन जुन उहाँले भन्नुभयो। अब त्यो मलाई के लाग्छ भनेदेखि त्यो थोरै मान्छे कोही कोहीमा हुन्छ, त्यस्तो हुनसक्छ। म कहाँ आउने मान्छेहरू कोही भन्छ मलाई त्यति डरले लाग्दैन, मैले भूकम्पले गर्दाखेरि मलाई केही टेन्सन भएको छैन भने त्यस्ता मान्छेहरू पनि छन्। तर के भनेदेखि त्यो चाहिँ एकदमै कम, धेरै जसो मान्छेलाई चाहिँ डर लाग्छ, मरिन्छ कि होइन, भोलि के हुन्छ कि भन्ने त्यो डर चाहिँ छ।
ए, अब अहिले हामीले टेलिभिजनहरूमा भूकम्पका विक्षिप्त रूपहरू हामीले देखाइराखेका छौँ, दृश्यहरू देखाइराखेका छौँ। अहिले विभिन्न भिडियोहरू पनि बनेका छन्, गीतहरू बनेका छन् जहाँ दर्दनाक दृश्यहरू देखाइएका छन्। हामीलाई कम्प्लेन आउने गर्छन् कि यस्ता दृश्य नदेखाइदेऊ, हामीले हेर्न सकेनौँ, यसले हामीलाई झन् आहत पुर्याएको छ भन्ने किसिमका गुनासाहरू पनि आउने गर्छन्। त्यो चाहिँ सामान्य मनोविज्ञान हो अथवा त्यो चाहिँ कुनै रोगको लक्षण हो?
अब यो कस्तो भने नि, अघि मैले तपाईँलाई भने कि एक्युट स्ट्रेस डिसअर्डर अथवा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर जुन भने नि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ कुनै पनि दृश्य अथवा कुनै पनि तपाईँको चाहिँ कुराकानी अथवा मानिस अथवा परिस्थिति जसले चाहिँ तपाईँको त्यो मानसिक आघात, त्यो जुन तपाईँको भूकम्प आयो नि त्यो दिनको जुन उसको परिस्थिति थियो त्यसलाई सम्झाउने, त्यो मानसिक आघातलाई सम्झाउने कुनै पनि दृश्य, कुनै पनि कुराकानी, कुनै पनि व्यक्ति, कुनै पनि परिस्थितिलाई उसले एभोइड गर्नु खोज्छ। त्यसले गर्दाखेरि सबै मानिसलाई त होइन, तर जसको चाहिँ मन अलिकति डेलिकेट छ होइन, स्वभावले खास गरेर केटाकेटी भनौँ होइन, महिलाहरू भनौँ, उनीहरूलाई चाहिँ त्यस्तो खालको दृश्यले चाहिँ ज्यादा असर पार्छ। त्यसले गर्दा जसलाई चाहिँ त्यस्तो दृश्य देखेर मन विचलित हुन्छ, उसलाई डर लागेर आउँछ, तिनीहरूले चाहिँ त्यस्ता खालको दृश्यहरू नहेर्नु राम्रो हुन्छ। र म के भन्छु भनेदेखि सञ्चारकर्मीहरूले पनि यस्तो खालको अडियो भिजुअलहरू चाहिँ अलिकति सेन्सिटिभ भएर देखाउनु चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो हामी सञ्चारकर्मीहरू भयौँ अथवा उद्धारमा जुटेका उद्धारकर्मी भयौँ, सुरक्षाकर्मीहरू भयौँ, हामी चाहिँ अहिले तात्तातो हुँदाखेरि चाहिँ जस्तो सुकै दृश्य पनि हेर्न जान्छौँ। उद्धारमा जुटेकाहरूले त त्यो छामछुमै गर्ने भए, त्यसले दीर्घकालीन रूपमा मानसिक रूपमा आघात पुर्याउने अथवा त्यसको दीर्घकालीन प्रभाव रहन्छ कि रहँदैन, त्योबाट कसरी जोगिने,
यो चाहिँ तपाईँले राम्रो प्रश्न गर्नुभयो, किनभने हामीले चाहिँ अब यो भूकम्प पीडितको कुरा गर्दा खालि पीडितहरू, उसको परिवारहरू, तिनीहरूको कुरा मात्रै गर्छौँ। उनीहरूलाई कसरी चाहिँ हामीले चाहिँ मानसिक आघातको न्यूनीकरण गर्ने होइन, त्यस्ता कुराहरू हामी गर्छौँ। तर उद्धारकर्मीहरू जुन तपाईँको चाहिँ यो चाहिँ राहतकर्मीहरू, सञ्चारकर्मीहरू जो तपाईँको रात दिन होइन त्यहाँ खटिएका छन्, उनीहरूले चाहिँ आफ्नो चाहिँ त्यो कभर गरिरहेको छ न्युजहरूलाई, मान्छेको चाहिँ अब कस्तो कस्तोलाई होइन उयो गरिरहेछन्, उनीहरूको चाहिँ आफ्नो परिवारलाई छोडेर, किन भूकम्पले के हुन्छ कसो हुन्छ, उनीहरूको नै परिवार छ, उनीहरू केटाकेटी छन् होइन, उनीहरूलाई छोडेर उनीहरूले गरिरहेछन्। त्यसले गर्दाखेरि उनीहरूको प्रशंसा हामीले जति गरे पनि पुग्दैन होइन, उनीहरूले जति हामीले सलाम गरे पनि पुग्दैन, त्यति प्रशंसनीय काम गरिरहेछन्। तर के भनेदेखि चाहिँ अहिले उनीहरूले चाहिँ त्यो खालि कसरी उद्धार गर्ने, कसरी राहत दिने, त्यो मात्रै उसले सोचेको छ। तर पछि गएर चाहिँ के भनेदेखि त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ केही न केही असर त पर्छ। मैले त्यही हो कि सबैलाई त पर्दैन, तर केही प्रतिशतलाई त्यसले गर्दाखेरि जुन अघि मैले पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छ नि, उनीहरूलाई पनि परेको हुनसक्छ होइन, पर्नु सक्छ।
त्यो कसरी थाहा पाउने?
त्यो लक्षण त्यही हो। पछि गएर उनीहरूलाई पनि त्यो निन्द्रा नलाग्ने, त्यही तपाईँको जुन उद्धार गर्दाखेरि होइन लास निकालेको होइन, अथवा मान्छेलाई चाहिँ त्यो जुन चोटपटक लागेको त्यो विभत्स दृश्यहरू त्यो मानसपटलमा आफूले नसम्झँदाखेरि बराबर आइरहने, त्यही झझल्को आइरहने, सपना पनि त्यही देख्ने, अनि डराएर उठ्ने होइन, मुटु ढुकढुक हुने, अनि त्यस्ता खालको सिम्टमहरू यदि भयो भनेदेखि चाहिँ अनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो एक्युट स्ट्रेस डिसअर्डर अथवा पछि गएर चाहिँ एक महिना लाग्यो भनेदेखि हामीले पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छौँ। त्यसै कारण यस्ता राहतकर्मी, उद्धारकर्मी अथवा सञ्चारकर्मीहरूलाई पनि यो तपाईँको चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर अथवा अरू मानसिक तपाईँको रोगहरू हुन सक्छन् भनेर राज्यले होइन त्यसको महसुस गरेर उनीहरूलाई पनि त्यसको उचित व्यवस्थापन त्यो गर्नु जरुरी म देख्छु। जुन चाहिँ प्राय गरिकन भनौँ न उद्धारकर्मी, राहतकर्मीहरू, सञ्चारकर्मीहरूको लागि चाहिँ त्यो गरिएको हुँदैन, खालि पीडितहरूलाई मात्रै गरिएको हुन्छ।
जस्तो उद्धारकर्मी, सञ्चारकर्मी हुन् अथवा घटनासँग अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरू, उनीहरूलाई तत्काल केही लक्षण देखिएको छैन भने पनि निरन्तर हामीले काउन्सिलिङ गर्ने अथवा निरन्तर त्यस्ता किसिमका प्याकेजहरू दिन आवश्यक छ कि छैन?
जोडिएका स्वयंसेवकहरू चाहिँ मैले तपाईँलाई अघि भनिहालेँ कि प्रायः मानिसहरूको फरक फरक हुन्छ हेर्नुहोस् होइन। 80%लाई चाहिँ त्यो केही पनि नहुन सक्छ, करिब करिब 20%लाई चाहिँ पछि गएर त्यो सिम्टम देख्न सक्छ।
भनेको आजको आजै दिनु पर्दैन त्यसो भए।
आजको आज दिनु पर्दैन, तर के भनेदेखि चाहिँ नि अब रेस्ट त दिनु पऱ्यो नि, र 24 घन्टा तपाईँको खट्यो भनेदेखि त गाह्रो हुन्छ। त्यस कारण राहतकर्मीहरूलाई, उद्धारकर्मीहरूलाई पनि होइन पालोपिलो गर्ने, उनीहरूको तपाईँको चाहिँ अब घर परिवारको होइन उनीहरूको चाहिँ हेरचाह चाहिँ अलिकति राज्यले भनौँ अथवा अरू होइन तपाईँको मान्छेले चाहिँ अलिक गरिदिएको छ मेरो भन्यो भनेदेखि उनीहरूले चाहिँ एउटा ढुक्क हुन्छ नि उनीहरूले पनि। त्यसले गर्दाखेरि चाहिँ त्यो मानवीय त्यो हो के, त्यो तपाईँको एउटा सहायता हो।
ए
किन अब सञ्चारकर्मी गरिरहेको छ, उसको पनि परिवार छ, उसले चाहिँ परिवारभन्दा यो देश ठुलो, राष्ट्रको लागि ठुलो भनेर चाहिँ गइरहेछ,
अझ हामी कैयौँ उद्धारकर्मीलाई हामीले भेटेका छौँ। उनीहरू के भन्छन् भने यति दिन भइसक्यो घर गएको पनि छैनौँ, मेरो घर ढलेको छ, भाइलाई यस्तो भएको छ, दिदीलाई यस्तो भएको छ, यस्ता गुनासाहरू छन्। तर उनीहरू के भन्छन् भने हामी अर्काको उद्धारमा लागेका छौँ भनेर निकै त्यहाँ उत्साह देखिन्छ। तर कालक्रममा चाहिँ त्यसले नकारात्मक प्रभाव पनि ल्याउन सक्छ।
ल्याउन सक्छ, बिल्कुल ल्याउन सक्छ, बिल्कुल। जस्तै तपाईँको चाहिँ अब भनौँ न भियतनाममा तपाईँको चाहिँ होइन अब त्यो जुन अमेरिकन फौजहरू गए नि होइन, अब भियतनाम भेटरन्स भन्छ हामीले, अब त्यो त्यहाँबाट फर्केको कति वर्षपछि उसलाई चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर पनि देखिएको छ, कति वर्षपछि पनि देखिएको छ, सुरुमा देखिएन। त्यसै कारण यस्ता खालको उद्धारकर्मीहरूलाई पनि होइन, राहतकर्मीहरू, सञ्चारकर्मी जसले चाहिँ विभत्स दृश्यहरू चाहिँ धेरै दिनसम्म देखिए नि, उनीहरूलाई पनि त्यो पछि गएर हुनसक्छ।
अब भोलि त्यस्तो देखिएला भनेर आज काम रोक्ने कुरा पनि भएन।
बिल्कुल भएन।
अब जोगिने कसरी त?
अब त्यही हो कि मैले भनेको 80% जसोमा त्यो हुँदैन, करिब 20% जसलाई चाहिँ तपाईँको चाहिँ त्यो व्यक्ति विशेष फरक हुन्छ, कसैलाई हुन्छ भने कसैलाई हुँदैन नि। त्यसले गर्दाखेरि त्यो लक्षणहरूको चाहिँ हामीले पहिचान गर्नु पर्यो। उनीहरूलाई चाहिँ अहिलेदेखि नै अलिकति भनौँ न त्यो साइकोलोजिकल्ली उनीहरूलाई चाहिँ अलिकति सेटिस्फ्याक्सन हुने, साइकोलोजिकली रिलिफ हुने त्यस्तै खालको एक्टिभिटी। जस्तै भने मैले घर परिवारको उसलाई चाहिँ चिन्ता लागेको त हुन्छ नि, उसको पनि घर परिवार छ, घर परिवारको चाहिँ होइन अलिकति उनीहरू हेरविचार गरिदियोस् ताकि ऊ चाहिँ निर्धक्क किसिमले घर परिवार चाहिँ सुरक्षित छ भन्ने हिसाबले ऊ निर्धक्क किसिमले उद्धारको काम लाग्न सकोस्। र उसलाई पनि तपाईँको चाहिँ बेला बेलामा उसलाई चाहिँ रेस्ट चाहिन्छ होइन, फिजिकल रेस्ट, मेन्टल रेस्ट चाहिन्छ, त्यो हो। अनि उसकोले पनि त तपाईँ खानु पऱ्यो, पिउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यस्तो कुराको पनि अब त्यो राज्यले अथवा अरू सङ्घ संस्थाले त्यस्तो कुराको विचार गरिदिनुपर्छ उसलाई।
डाक्टर साहब, म तपाईँलाई एउटा त्यस्तो दृश्य देखाउँछु। मैले तराङ मर्याङ सिन्धुपाल्चोक क्षेत्रमा एकजना विनिता डोटेललाई भेटेको थिएँ, जो 21 वर्षकी सुत्केरी हुन्। 16औं दिनपछि उनको उद्धार भएको थियो। उनको जिउ निकै दुखेको थियो, बोल्न पनि नसक्ने अवस्था कि विनिता डोटेलको दृश्य हेरौँ, त्यसपछि सोही सन्दर्भमा जोडेर थप कुराकानी गरौँला।
15-16 दिनका दिन उद्धार गरिएकी विनिता डोटेलको कथा हामी यहाँ बुझ्ने प्रयासमा छौँ। विनिताजी, तपाईँ कहाँ च्यापिनु भयो, बोल्न सक्नुहुन्छ?
थिचेको भाग्दाखेरि घरमा ढोका तल पिँढीमा
घरमा कि कता? यो 15-16 दिनसम्म तपाईँले केही खानुभयो कि खानुभएको छैन? छैन है। अनि तपाईँ घरमा के के क्षति भयो केही थाहा छ? विनिता यति बेला बोल्न सक्नुहुन्न। हामीले सुने उहाँ सुत्केरी खानाका लागि माइत आउनुभएको थियो र घरमा च्यापिनुभयो भाग्दै गर्दाखेरि। यति बेला निकै दुखद अवस्थामा हुनुहुन्छ, शरीर ज्यादै दुखेको छ।
डाक्टर साहब, अब विनिताको हामीले उपचार गर्दा नि सुरुमा त हामीले ज्यानको उपचार गर्छौँ, किनभने उनको ज्यान बढी दुखेको छ। अब दिमाग दुखेको छ कि छैन त थाहा हुने कुरा भएन। यस्तोमा चाहिँ हामीले कस्तो प्रक्रिया अपनाउनु पर्छ?
अब यो जुन तपाईँले देखाउनु भयो भिजुअल, यो चाहिँ दुःखद घटना भनौँ न। किनभनेदेखि चाहिँ अब छोरो चाहिँ च्यापेर चाहिँ श्रीमान हिँड्यो, उसलाई चाहिँ छोडिदियो, अब उसको राहत चाहिँ उसको उद्धार चाहिँ पछि आएर अरूले गर्नु पऱ्यो। अब यसले गर्दाखेरि अब इमिडिएटली हामी हेर्दाखेरि उसको ज्यान दुखेको छ, किनभनेदेखि चाहिँ उसले अब त्यो थिच्यो, उसलाई के के भयो होइन, त्यतिका दिनपछि उसको उद्धार भयो। त्यसले गर्दा अहिले त्यसको शारीरिक उसको वेदनाको मात्रै उसलाई कुरा गरेर, तर मानसिक वेदना पनि छ नि। किनभने उसको चाहिँ श्रीमानले उसलाई छोडेर गयो, उसलाई चाहिँ उद्धार गर्नु सट्टा उसको बच्चाले चाहिँ लिएर गयो होइन। त्यसले गर्दाखेरि त्यो मानसिक वेदना त छँदैछ, त्यो हामीले नदेखेको मात्रै हो त्यो होइन। त्यसले गर्दाखेरि अब यस्तो किसिमको एउटा के भनौँ लैङ्गिक तपाईँको विभेद जस्तै भनौँ न यो होइन। अब श्रीमानको सट्टा अथवा श्रीमतीले हुन्छ नि, श्रीमान र तपाईँको चाहिँ बच्चा परेको भए चाहिँ श्रीमतीले कहिले पनि त्यो गर्दैन थियो, उसको ज्यान दिएर पनि बच्चालाई श्रीमानले उजाउनु खोज्थ्यो नि।
कहिले पनि त नभनौँ, आजकल त घटनाहरू थुप्रै छन्, जो नगर्न सक्थ्यो।
जे होस् साधारणतया त्यो हुँदैन, साधारणतया हुँदैन। श्रीमतीले प्राय गरी श्रीमान अथवा बच्चाको लागि सेक्रिफाइस गर्छन्। अस्ति पनि तपाईँको चाहिँ एउटा चाहिँ मैले कुन चाहिँ हिमालयन टाइम्समा मैले पढेको थिएँ, बच्चाको मदर सेक्रिफाइस भनेर होइन, तपाईँले पढ्नुभयो होला नि। आमाले चाहिँ यसरी निहुरेर बच्चाले चाहिँ जोगायो, पछिबाट चाहिँ उसले सेलफोनमा चाहिँ उसले चाहिँ होइन तिमी बाँच्न सक्छौ तिमी बाँच, तर जहिले पनि कहिले नबिर्स कि तिम्रो आमाले तिमीलाई एकदम माया गर्छ भन्ने कुरो उसले सेलफोनमा लेखेर गयो नि। आमाले त्यत्रो सेक्रिफाइस गर्छ नि। त्यसले गर्दाखेरि अपवाद तपाईँले भने जस्तै होला, तर धेरै जसो आमाहरूले त्यो गर्दैनन्।
अब यो स्थितिमा विनिताजी अथवा विनिताजी जस्ता थुप्रै पीडितहरू हुनुहुन्छ, उहाँहरूको त हामी ज्यानको बढी ख्याल गर्छौँ। अब उहाँहरूको मानसिक उपचार अथवा मानसिक रूपमा आघात पुगेको नपुगेको कसरी थाहा पाउने र त्यसको उपचार कसरी गर्ने?
अब त्यही उसलाई चाहिँ अब हामीले चाहिँ उसको कुरा राम्रोसँग पहिला सुनिदिनु पऱ्यो। उसको कुरा चाहिँ राम्रोसँग सुनिदियो, ऊ चाहिँ रुन्छ भने उसलाई रुन दिने, किनभने त्यो रुँदाखेरि पनि उसको कुसमुकुस भावनाबाट चाहिँ उसले अलिकति मन हल्का हुन्छ। उसको कुरो हामीले सुनिदिँदाखेरि पनि उसको मन हल्का हुन्छ होइन। एउटा कुरो
ए डाक्टर साहबले महत्त्वपूर्ण कुरा भन्नुभयो। हाम्रोमा चाहिँ के हुन्छ भने कोही रुन लाग्यो भने नरौ भनेर सम्झाउने अथवा हकार्ने, है रुन्छस् भन्ने, त्यो गर्नु भएन।
त्यो गर्नु भएन। मान्छेले चाहिँ बेस यदि चिच्याएर रुन्छ भनेदेखि त्यसलाई नरोक्ने, त्यसले गर्दा मन हल्का हुन्छ होइन। अनि उसको कुरो चाहिँ हामीले चाहिँ उसलाई चाहिँ नरोकिकन उसको कुरा राम्रोसँग सुनिदियो भने पनि उसको मन हलुका हुन्छ। कसलाई कुरा सुनाउँ जस्तो भइरहेको हुन्छ नि त, 16 दिनसम्म ऊ त्यस्तो भयो, कसलाई कुरा सुनाउने, सुन्ने देख्ने कोही छैन नि। त्यसले गर्दा उसको कुरा हामीले चाहिँ राम्रोसँग सुनिदिँदाखेरि पनि उसको मन हल्का हुन्छ र बिचमा उसलाई चाहिँ अलिकति हामीले सान्त्वना दिने होइन, र तिमी एक्लै छैनौ, हामी छौँ, राज्य छ र सबै कुरो अहिले पनि सकेको छैन भन्ने त्यस्तो किसिमको एउटा आशा उसको मनमा हामीले जगाउन सक्नु पर्यो, होप होइन। र एभ्रिथिङ is not finish, अहिले पनि तिमी सक्षम छौ, तिमी गर्नु सक्छौ भन्ने कुरो चाहिँ त्यस्तो किसिमको चाहिँ आशा चाहिँ उसको मनमा चाहिँ हामीले चाहिँ जगाउन सक्नुपर्छ। र उसको चाहिँ अब जुन बेसिक निड्सहरू छ नि, कहाँ खाने, कहाँ बस्ने, उसको अब लुगाफाटा ओढ्ने ओछ्याउने, त्यो बेसिक निड्सको पनि हामीले परिपूर्ति गर्नु पर्यो।
ए भनेको चिकित्सकको त हात छँदैछ, परिवार, आफन्त, छरछिमेक, साथीभाइले पनि कस्तो किसिमको हामी व्यवहार गर्छौँ त्यसले पनि मानसिक आघातलाई चाहिँ हल्का गर्न सहयोग पुग्दो रहेछ।
बिल्कुल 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 आघात पर्छ। त्यसले गर्दाखेरि खालि राज्यले मात्रै होइन कि हरेक तपाईँको नागरिक, हरेक तपाईँको चाहिँ छरछिमेकी, हरेक समाज होइन, सबैको तपाईँको चाहिँ आफ्नो आफ्नो जिम्मेदारी हुन्छ। त्यो सबैको जिम्मेदारी त्यो आफू आफूले निभाउन सक्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सबैले, राज्यले मात्रै होइन, सबैले हातेमालो गरेको खण्डमा यस्तो किसिमको जुन मानसिक आघात जुन पीडितहरूलाई पुगिरहेछ त्यसमा हामीले चाहिँ धेरै न्यूनीकरण गर्नु हामी सक्दछौँ।
डाक्टर साहब, म धादिङ पुगेको थिएँ जहाँ मैले यादबहादुर भुजेललाई भेटेँ। उमेरले 92 वर्षको हुनुहुँदो रहेछ, तर उहाँलाई भूकम्प भन्ने शब्द सुने कि डर लाग्दो रहेछ। भूकम्प नजाँदा पनि आयो भनिदियो भने उहाँ सकि नसकी दौडनु हुँदो रहेछ। भूकम्प नगएको बेलामा दौडेर उहाँको चोट पनि लागेको हामीले भेटेका थियौँ। उहाँसँग मैले सोधेको थिएँ डर लाग्छ कि लाग्दैन, एकदम लाग्छ भन्नुभएको थियो। एकैछिन त्यो दृश्य हेरौँ।
हामी धादिङको जीवनपुर वडा नम्बर 9 आइपुग्दा यादबहादुर भुजेलका बारेमा सुन्यौँ, जो उमेरले 92 वर्षको हुनुभयो, शारीरिक रूपमा अशक्त हुनुहुन्छ। तर भूकम्पको भय उहाँलाई यति धेरै छ कि भूकम्पको प्रसङ्ग आउँदाखेरि उहाँ दौडने गर्नुहुन्छ, सक्दो हिसाबले बच्ने प्रयास गर्नुहुन्छ। भूकम्पपछि उहाँ भूकम्पलाई छल्नकै लागि विभिन्न समयमा हुने चर्चा पछि दौड्दै गर्दा उहाँलाई चोटपटक पनि लागेको हामीले बुझेका छौँ। 90 सालको भूकम्प जाँदा उहाँ 10 वर्षको हुनुहुन्थ्यो, अहिले 92 वर्षको हुनुभयो। जीवनको गति फेरिएको छ, डर भने झन् बढेको छ। मानिस जीवनको उत्तरार्धमा हुँदा झनै जीवनको माया लाग्छ भन्ने कुरा हामीले यादबहादुर भुजेलको जीवन सङ्घर्षबाट बुझ्न सक्छौँ। बुवा नमस्ते, आराम हुनुहुन्छ? भूकम्प आउँदा कहाँ हुनुहुन्थ्यो?
बाहिर बराबरमा
अनि यो चोट कसरी लाग्यो त बुवा?
यो चोट अहिले लाग्यो, अहिले लाग्यो।
हजुर।
त्यहाँ शीतला बस्यो, त्यहाँ शीतला लागेर जुत्ता चिप्लेर ट्याक्क थियो।
अनि भूकम्प आउँछ, यस्तो भूकम्प आउँछ, उस्तो भूकम्प आउँछ भनेर मान्छेहरूले धेरै कुरा गर्दाखेरि डर लाग्छ।
उहाँको समस्या जस्तै थुप्रै मानिसहरूको समस्या छ। अहिले त आयो भन्ने शब्द सुन्नै हुँदैन भन्ने पनि छ, डिक्सनरीबाटै हटाइदिउँ भन्ने प्रसङ्ग पनि छ। यो मानसिक रूपमा आघात पुगेको सन्दर्भ हो।
अब अघि पनि मैले तपाईँलाई भने, अब हरेक व्यक्तिको त्रासलाई भनौँ न, डरलाई चाहिँ रेस्पोन्स गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। 95 वर्षको जसले 90 सालको भूकम्पको उहाँलाई चाहिँ अनुभव छ नि, उहाँको बेग्लै खालको थियो, मलाई डर लाग्दैन भन्नुहुन्छ होइन, मर्नु भएन भन्ने छ होइन, त्यस्ता छन् भनेदेखि उहाँको पनि अलिक निकै बुढो हुनुहुन्छ नि, तर उहाँको चाहिँ कस्तो, उहाँको त्यो रेस्पोन्स गर्ने तरिका बेग्लै, भुइँचालो नआए पनि अब त्यो दौडेर लडेर उहाँले चोट लाग्यो, बिजुलीले तपाईँको अगुल्टोले पोलेको कुकुर बिजुली चम्केर तर्सिन्छ भन्ने जस्तै नि, कुनै कुनै व्यक्तिमा चाहिँ तपाईँको चाहिँ यो भूकम्प जुन आइरहेछ नि, अब भूकम्प आउँदा कम्पन हुन्छ, कम्पन भएपछि ल मान्छे आयो आयो भन्छ, अनि मान्छे दौडिन्छ।
मर्न पाइने भन्ने थियो उहाँको।
त्यसले गर्दाखेरि यो एक त कम्पन, अब कम्पन हुँदाखेरि तपाईँको त्यो कोठाको क्यालेन्डर हल्लियो अथवा सिसाहरू हल्लियो अथवा अलिकति खाट हल्लिएको जस्तो लाग्यो भने पनि मान्छे भुइँचालो आयो भने डराउँछन्। अहिले त केही नहलिँदाखेरि पनि मान्छेलाई चाहिँ धेरैपल्ट त्यो पराकम्पन आएको कारणले गर्दाखेरि रिङ्गटा लागेको जस्तो किसिमले त्यो भूकम्प आएको हो कि भन्ने त्यस्तो डर पनि छ। के पनि नहुँदाखेरि पनि मान्छे चाहिँ भाग्ने, भराङबाट भाग्ने उ गर्ने त्यस्ता छन् भनेदेखि कोही चाहिँ तपाईँको चाहिँ आएको छ तर के भनेदेखि जति तपाईँको त्यो रेस्पोन्स हुनु त्यो एकदमै ज्यादा एक्जाजरेटेड रेस्पोन्स भनौँ न, त्यस्तो तपाईँको चाहिँ अब त्यो सानो पराकम्पन आउँदाखेरि पनि झ्यालबाट हाम्पालेका त्यो हाम्पालेर खुट्टा भाँचेका पनि छन्। त्यसले गर्दाखेरि चाहिँ मान्छेको आफ्नो आफ्नो स्वभाव, आफ्नो आफ्नो त्यो डरलाई तपाईँको रेस्पोन्स गर्ने आफ्नो आफ्नो तरिका हुन्छ होइन।
र हामीले पनि र भूकम्पविदहरूले के भन्छ भनेदेखि भूकम्पले आफैले मान्छे मर्ने होइन, होइन, हामीले बनाएको संरचना भत्केर त्यसले थिचेर हाल्नु मर्ने हो। र हामीले चाहिँ भूकम्प आएको बेलामा चाहिँ त्रसित नहुने, यदि घरभित्र छ भनेदेखि चाहिँ हामीले चाहिँ होइन अब आफूले जोगाएर, तपाईँले चाहिँ अस्ति हिमालयन टाइम्समा पनि हिजोको पेपरमा पनि छ हिमालयन टाइम्समा होइन, drop cover and hold on भनेको छ नि, कुनै यस टेबल मुनि अथवा उसको मुनि चाहिँ यसरी निहुरेर फिटल पोजिसनमा यसरी बस्ने, टाउकोलाई जोगाउने, छातीलाई जोगाउने, उसलाई जोगाउने, अनि के गरेर संरचना भत्क्यो भने पनि त्यसले एउटा ट्रायङ्गल क्रिएट गर्छ, त्यो ट्रायङ्गलभित्र आफ्नो लाइफ सेभ हुन्छ, त्यसलाई ट्रायङ्गल अफ लाइफ भन्छ भनेर भनेको छ नि। त्यसै कारण एकदमै कोल्ड माइन्ड भएर चाहिँ हामीले चाहिँ आफूलाई जोगाउन सक्छौँ, आत्तिनु भएन होइन।
आत्तिनु भएन।
घरको एउटा प्यासेज भनौँ न, करिडोरमा हामी बस्यौँ र त्यसमा पनि खास गरेर टेबल मुनि अथवा केही चिजमा बस्यो भनेदेखि अथवा त्यो घरको त्यो जुन ढोका छ नि, त्यसको जुन तपाईँको त्यो लिन्टेल छ, त्यसको जो ऊ लागेको छ त्यसको मुनि बस्यो भने हामी जोगाउन सक्छौँ। त्यस कारण मान्छे आत्तिनु भएन। यदि होइन तपाईँको चाहिँ अब मूल ढोकाको चाहिँ नेरो छ, बाहिर जानलाई उसलाई चाहिँ समय लाग्दैन भनेदेखि बाहिर गएर सेफ ठाउँमा बस्न सक्छ। यदि घरभित्र छ भने पनि उसले चाहिँ कुल भएर चाहिँ सोझे घन्टामा अनि त्यो यस्तो किसिमको चोटपटक भनौँ न, भर्याङबाट लड्ने जस्तो मका तपाईँको चाहिँ कति बिरामी आएको छन्
त्यो त गर्नु भएन, तर त्यस्तो हुन्छ मान्छेलाई।
हुन्छ।
अब भयो भने के गर्ने त? मान्छेलाई बढी डर लाग्न थाल्यो भने।
बढी डर लाग्न थाल्यो भनेदेखि अब त्यही हो, मान्छेलाई चाहिँ अब उसलाई चाहिँ अलिकति भनौँ न साइकोलोजीको सपोर्टहरू परिवारले पनि गर्नु पऱ्यो। किनभने परिवारमा पाँचजना छन् भनेदेखि पाँचजना पाँच किसिमको हुन्छ नि त, कसैलाई डर लाग्दैन, कसैलाई एकदम डर लाग्छ। डर लाग्ने मान्छेलाई अरूले अलिकति सपोर्ट गर्नु पऱ्यो, कन्सोलेसन गर्नु पऱ्यो, यसो केही हुँदैन होइन। र ऊ डराउँछ भनेर उसलाई अरूले प्रोटेक्सन पनि गर्नु पऱ्यो। त्यो हिसाबले हामी जानुपर्ने हुन्छ।
जस्तो अहिले हामीले स्वास्थ्य शिविरहरू देख्यौँ भने त्यहाँ फर्स्ट एडको कुराहरू छ, शारीरिक रूपमा चोटपटक लागेकाहरूको तत्काल उपचार हुन्छ। तर साइकोलोजिकल फर्स्ट एड भन्छ क्यारे तपाईँहरूको भाषामा, मानसिक रूपमा जुन प्राथमिक मनोवैज्ञानिक प्राथमिक उपचार, त्यसको व्यवस्था नभएको पाइएको छ। तपाईँले के बुझ्नु भएको छ?
अब त्यो कुरासम्म म सहमत छैन। किन सहमत छैन भने नि, अब मनोचिकित्सक गएर त्यहाँ शिविर खडा गरेर अनि हामीले मानसिक उपचार गर्छौँ त्यो भन्नु चाहिँ गलत कुरो हो। किनभने अब 1995मा जापानको कोबे सहरमा ठुलो भूकम्प गयो। त्यसमा चाहिँ तपाईँ केही साइकेट्रिस्टहरूले चाहिँ त्यो उद्धार जहाँ भयो, जहाँ राहत काम भयो थियो त्यहाँ गएर चाहिँ यो मानसिक उपचार गर्ने र एउटा साइकेट्री तपाईँको चाहिँ शिविर राख्यो। त्यसमा बिरामी नै आएन।
ए मान्छे सकभर मानसिक रूप क्याम्पमा जानै चाहन्न, म रोगी छैन भन्छ।
आएन आएन। किनभने उनीहरूको त्यो बेला प्राथमिकता के भनेदेखि चाहिँ कसरी चाहिँ अब आफ्नो जीवन बचाउने, कसरी आफ्नो तपाईँको त्यो आफ्नो आवश्यक न्यूनतम त्यो आवश्यकताहरू जुन बेसिक निड्सहरू कसरी पूर्ति गर्ने र उनीहरूको कुरा कसलाई सुनाउने। त्यस कारण उनीहरूले प्रायः गरेर कस्तो भनेदेखि लोकल जुन तपाईँको हेल्थ वर्कर्सहरू जुन छ होइन, स्थानीय स्वास्थ्यकर्मीहरू र भोलन्टियर्सहरूसँग उनीहरू चाहिँ आफ्नो अनुभव बाँडे, आफ्नो कुरा सुनाए उनीहरूले। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि चाहिँ हामीले जुन तपाईँको चाहिँ अब अरू हेल्थ वर्कर्सहरूले अथवा उनीहरू मात्रै होइन, तपाईँको चाहिँ राहतकर्मीहरूले र तपाईँको चाहिँ यो जुन रेस्क्यु वर्कर्सहरूले जुन किसिमले तपाईँको उसलाई रेस्क्यु गरिरहेको छ, जुन किसिमको तपाईँको चाहिँ राहत काम गरिरहेको छ, त्यसले पनि तपाईँको कस्तो हुन्छ भनेदेखि यो मानसिक तपाईँको चाहिँ समस्याहरू हुनबाट धेरै उसले रोकिन्छ। किनभनेदेखि अब हामी उद्धार तपाईँको चाहिँ कर्मीले तपाईँको चाहिँ एक घन्टामा उद्धार गरिदियो भनेदेखि र अर्कोले चाहिँ तपाईँको चाहिँ 3 दिनपछि उद्धार गरिदियो भनेदेखि त्यो मानसिक आघात धेरै नै हुन्छ नि 3 दिनपछि उद्धार गर्दाखेरि।
ए
त्यसले गर्दाखेरि चाहिँ हामीले जुन उद्धार कार्य गर्छौँ, जुन राहत कार्य गर्छौँ, त्यसले पनि हाम्रो त्यो मानसिक समस्यालाई कम गरिरहेको हुन्छ। त्यस कारण चाहिँ त्यो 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 शारीरिकको सँगसँगै त्यो मानसिक पनि त्यो भइरहेको हुन्छ क्या। त्यस कारण मानसिक रोग विशेषज्ञ नै हुनुपर्छ जरुरी छैन। त्यहाँ अरू तपाईँको चाहिँ जुन उद्धारकर्मीले, जुन तपाईँको चाहिँ राहतकर्मीले जुन दिइरहेका छन्, त्यसले पनि त्यो मानसिक आघातलाई कम गर्नु, मानसिक समस्या कम गर्नलाई त्यसले पनि सफल पुर्याइरहेको हुन्छ। त्यसले
अब डाक्टर साहब, जस्तो कोही मान्छेलाई अलि डर लाग्न थाल्यो, मलाई केही भयो कि भनेर डर लाग्न थाल्यो, तर अब भूकम्पको परिवेश हुँदै गर्दाखेरि भूकम्पकै कारणले होला, सामान्य नै होला भन्ने पनि लाग्न सक्छ। मानिसले कति बेला महसुस गर्ने कि अब म चिकित्सककोमा जानुपर्छ भनेर?
एक चाहिँ कस्तो भनेदेखि चाहिँ उसलाई चाहिँ जुन अघि मैले लक्षणहरू जुन छ नि, डराउने, मुटु ढुकढुक हुने, सास लिनु उसलाई गाह्रो हुने, राति निन्द्रा चाहिँ मा गडबड हुने, निन्द्रामा तपाईँको चाहिँ एकदमै काहालेर चाहिँ उठ्ने डर लागेर होइन, र भूकम्प नजाँदाखेरि पनि त्यो चाहिँ उसलाई चाहिँ भूकम्प भएको जस्तो महसुस भएर ऊ चाहिँ एकदम डराएर एकदम चिच्याउने, उसलाई एकदम मन उदास हुने, दिक्क हुने, एकदम नैराश्य छाउने, उसले काम कुरोमा केही मन नलाग्ने, त्यस्तो भयो भनेदेखि चाहिँ अनि उसले चाहिँ मनोचिकित्सकमा अथवा तपाईँको मनोविदका त्यो जानु जरुरी देख्छु म। र यस्तो चाहिँ करिब करिब तपाईँको चाहिँ 100 जनामा 20% हुन्छन् र त्यसमध्ये करिब करिब 5 देखि 10%लाई साइकोलोजिस्ट अथवा मनोविदहरूले चाहिँ होइन काउन्सिलिङबाट अथवा सपोर्टिभ साइकोथेरापी भन्छौँ, त्यस्तै कग्निटिभ बिहेभियर थेरापी भन्छौँ होइन, त्यस्तै किसिमको रिल्याक्सेसन एक्सर्साइजहरू भन्छौँ, मेडिटेसन, यस्तो चिजहरूबाट पनि त्यो चाहिँ कम हुनसक्छ। र करिब तपाईँको 5 देखि 10%लाई अनि मनोचिकित्सकको चाहिँ अनि औषधिको आवश्यकता हुनसक्छ होइन।
ए, अब हामीले धेरै मानिसहरूले भनेको सुनेका छौँ अथवा आफैले पनि अनुभव गरेका छौँ कि अघिपछि सामान्य हिसाबले बस्दा डर लाग्दैन डाक्टर साहब, जब शाैचालय जान लाग्यो नि, शाैचालयमा पस्यो कि त्यहाँ भूकम्प गयो जस्तो लाग्छ, त्यो चाहिँ किन भयो त्यस्तो?
किनभनेदेखि अब शौचालयमा तपाईँ त्यहाँ हुनुहुन्छ अथवा भनौँ कि तपाईँ चाहिँ नुहाउँदै हुनुहुन्छ होइन भनेदेखि तपाईँ कस्तो भनेदेखि अब त्यहाँ केही भयो भनेदेखि तुरुन्त तपाईँ बाहिर जानु पनि गाह्रो भयो नि त होइन। अनि त्यसले गर्दाखेरि अलिकति एक किसिमको मानवीय त्यो गुण पनि भनौँ न, मानवीय एउटा प्रतिक्रिया हो त्यो। किनभने तपाईँ चाहिँ अब राम्रो लुगा लाउनु भएको छैन, कसरी तुरुन्त बाहिर जाने, अरू कुरो त तपाईँ ढोका लाउनु भएको छ, खोल्नु पऱ्यो नि। फेरि भुइँचालो जाँदाखेरि तपाईँको चाहिँ त्यो चुकुल पनि हतपत निस्किँदैन, ढाकढाक हुन्छ। त्यसले गर्दा त्यो कुरा तपाईँलाई थाहा छ नि, तपाईँ धेरै आत्तिनुहुन्छ। त्यस कारण केही गरी त्यो बेला पऱ्यो भनेदेखि चाहिँ मलाई त म त बित्यासा पर्छु भन्ने हुन्छ नि।
ए, त्यो सामान्य नै हो त्यसो भए।
त्यसै कारण सामान्य नै हो। त्यसै कारण हामी के भन्छौँ भनेदेखि यस्तो बेलामा चाहिँ सकेसम्म बाथरुम जाँदाखेरि तल्लो फ्ल्याटको बाथरुममा जाने, तल्लो फ्ल्याटमा बस्ने, चुकुल नलगाउने होइन, सकेसम्म चाहिँ त्यो चाँडो गर्ने होइन। तर केही गरी भयो भने पनि नआत्तिने, त्यसमा नआत्तिकन अलिकति धैर्य धारण गरेर कुल माइन्डले सोच्यो भनेदेखि मेरो विचारमा 99.9% केही पनि हुँदैन।
ए, शाैचालय हल्ल्या होइन कि मन हल्ल्या रहेछ त्यसो।
मन हल्लिएको बिल्कुल।
अब नयाँ रोग देखिने सम्भावना र त्यसको निराकरणको हामीले मोटामोटी कुराकानी गऱ्यौँ। जो पहिल्यैदेखि मनोरोगका बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो पछिल्लो भूकम्पको भयले बढी क्षति पुर्याउने अथवा बढी हानि पुर्याउने, रोगलाई बल्झाउने त्यस्तो सम्भावना हुन्छ कि हुँदैन?
यो राम्रो प्रश्न गर्नुभयो। अब यसमा कस्तो हुन्छ भने नि, जो मान्छे रिस्क पपुलेसनमा छ, भल्नरेबल भनौँ न, उसलाई मानसिक रोग लाग्न सक्छ भन्ने छ वंशानुगत कारणले अथवा विभिन्न कारणले, तर मानसिक रोग लागिसकेको छैन भने यस्तो खालको तपाईँको चाहिँ मानसिक आघातले उसलाई मानसिक रोग लाग्न सक्छ। डिप्रेसन कहिले नभएको मान्छेलाई डिप्रेसन हुनसक्छ, जेनरलाइज एङ्जाइटी डिसअर्डर नभएकोलाई त्यो हुनसक्छ होइन, एउटा त्यो प्रिसिपिटेट गर्दैछ उसले। अर्को कुरो चाहिँ जो तपाईँको चाहिँ मानसिक रोगी भएर उपचारमा छ र उसले राम्रो भइरहेको छ, उसले कामसाम गरिरहेको छ, उसलाई मेन्टेनेन्स डोजमा छ भनेदेखि त्यस्ता खालको बिरामीले रोग बढ्न सक्छ। र उनीहरूले चाहिँ तपाईँको चाहिँ मानसिक आफ्नो डक्टरको चाहिँ गएर त्यो औषधि बढाउनुपर्छ कि अथवा के गर्नुपर्छ त्यसको सल्लाह लिनुपर्छ। त्योदेखि बाहेक जसलाई मानसिक रोगी भइसकेका छन् र उसले चाहिँ उपचार गरेर ठिक भइसकेका छन्, औषधि छोडेको उसले 5 वर्ष 10 वर्ष 15 वर्ष भइसकेको, त्यस्ता व्यक्तिहरू पनि तपाईँको चाहिँ फेरि त्यो रिल्याप्स रोग दोहोऱ्याएर फेरि आउन सक्छन्। त्यस कारण चाहिँ यो त्यस्तोमा पनि यसले चाहिँ यसले असर पारेको हुन्छ।
डाक्टर साहब, जस्तो यो मानसिक रोगको बारेमा मान्छेहरू चाहिँ आफूलाई मनमनमा छ भने पनि अस्पतालमा जान मान्दैनन्, उनीहरू चाहिँ म ठिक छु भनेर समाजमा देखाउन खोज्छन्। सकभर अरू रोगको बिरामी छ भने सजिलै भन्छ मलाई यो रोग छ भनेर, तर मानसिक रोग चाहिँ भन्न पनि मान्छेले चाहँदैन र जान पनि चाहँदैन भनिन्छ। त्यस्तो बिरामीहरूलाई तपाईँ समक्ष अथवा अरू डाक्टरसम्म पुर्याउने भूमिका के हुनसक्छ?
एउटा कुरो के भने मानसिक रोग भन्ने बित्तिकै मानिसमा एउटा नेगेटिभ भनौँ न कन्सेप्ट, खालि पागल मात्रै मानसिक रोगी हो भन्ने त्यो छ, त्यो कुरो होइन। 100 जना तपाईँको चाहिँ मानसिक रोगीहरूमा एकजना दुईजना मात्रै जसलाई हामी कडा खालको मानसिक रोग साइकोसिस भन्छौँ नि, कडा खालको मानसिक रोग अथवा नेपालीमा भन्ने भने पागल पनि बौला भन्छ, त्यस्तो हुन्छ। 98 जना चाहिँ तपाईँ हामी जस्तै हुन्छ, उनीहरूको चाहिँ बोली वचन, उनीहरूको व्यवहार, उनीहरूको काम गराइ, उनीहरूको सोचाइ तपाईँ हामीहरू जस्तो नर्मल हुन्छ। त्यसै कारण मानसिक रोग भन्दैमा हामीले चाहिँ त्यो यो चाहिँ बौलाइ हो, पागलै हो र हामी चाहिँ उपचार गर्नु हुँदैन भन्ने त्यो कुरा गलत कुरो हो। र जसले त्यो गर्छ त्यो कुरो चाहिँ त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि आफूले कुनै किसिमको मानसिक समस्या छ भनेदेखि नडराइकन मनोचिकित्सक अथवा मनोविज्ञ गएर सल्लाह लिनुपर्छ।
जस्तो हामीले मानसिक रोग लागेका व्यक्तिहरू, विशेषतः डिप्रेसन भएका मानिसहरूले रोग औषधि पनि लुकाइ लुकाइ खाएको, आफ्नै श्रीमती अथवा श्रीमानलाई छलेको अथवा आफ्नै नजिकका साथीभाइलाई पनि नबनेको, होइन, एकदम गुपचुप राखेको पाउँछौँ। त्यो गुपचुप राख्नु ठिक हो अथवा अलिकति खुलेरै व्यवहार गरेको राम्रो हो?
अब त्यो कस्तो भने नि, अब हाम्रो जस्तो विकासोन्मुख देशमा को कुरा छोडौँ, विकसित देशमा पनि त्यो छ। युकेमा पनि जानुहोस्, तपाईँको अमेरिका जानुहोस्, त्यो मान्छेले अलिक लुकाउनु खोज्छ त्यो नि, फ्रेङ्कली त्यो आउँदैन। त्यहाँ कम होला, यहाँ बेसी, त्यति मात्रै फरक छ। त्यो केही न केही त्यो स्टिगमा छ त्यही त्यो त्यसले गर्दाखेरि त्यो तर त्यो गलत कुरो हो, त्यो गलत कुरो हो। र तपाईँको चाहिँ शारीरिक रोग जस्तै मानसिक पनि एउटा किसिमको रोगै हो त्यो नि, रोगै हो। त्यसलाई चाहिँ लुकाएको खण्डमा पछि गएर आफूलाई नराम्रो हुन्छ। त्यसले गर्दाखेरि लुकाउनु हुँदैन। आफूले केही छ भनेदेखि चाहिँ अनि तुरुन्तै जानुपर्छ। अब म तपाईँले कतिसम्म भन्छु भनेदेखि नि, मान्छेलाई तपाईँको चाहिँ जेनरलाइज एङ्जाइटी डिसअर्डर भन्ने रोग लाग्यो अथवा डिप्रेसन भन्ने रोग लाग्यो होइन, उसको चाहिँ धेरै सिम्टमहरू चाहिँ शारीरिक सिम्टमहरू छन्, लक्षणहरू। र उनीहरू चाहिँ अब पेट दुखेछ भनेदेखि चाहिँ पेटको डाक्टर जाने, मुटु ढुकढुक भएछ मुटुको डक्टर जाने, सास लिन गाह्रो भएछ भने चेस्ट फिजिसियनमा जाने, हात खुट्टामा झमझमाउँछ भनेदेखि न्युरोलोजीमा जाने। अब कहीँ पनि तपाईँको रोग पत्ता लाग्दैन, सबैले चाहिँ इन्भेस्टिगेसन चाहिँ गरिदिएको हुन्छ होइन। त्यसले गर्दाखेरि अनि पछि 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख खर्च गरेपछि त्यति गरिसकेपछि पछि आएर मकहाँ आउँछन्। कसैले भन्दा ए तिम्रो त केही भएन, आखिर त्यहाँ जाँदाखेरि मेरो यस्तो रोग भयो, मेरो निको भयो, त्यहाँ जानुहोस् भनेर त्यस्ता खालको बिरामी पनि आउँछन्। त्यसले गर्दाखेरि यस्तो किसिमको व्यवहारले गर्दा
ए भनेको मानसिक रोगले मुटुलाई पनि असर गर्दो रहेछ, पेटलाई पनि असर गर्दो रहेछ, खुट्टालाई पनि असर गर्दो रहेछ, ती झमझमाउने ढकढकाउने ती लक्षण हुन सक्छन्।
हुनसक्छ somatic symptoms, the origin is psycho mind होइन, तर सिम्टम्स are physical.
A हस् डाक्टर साहब, जाँदा यो वैशाख जेठ महिना चाहिँ विशेष गरी मानसिक रोग बल्झिने अथवा मानसिक रोग लाग्ने महिनाहरू पनि हुन्, उराठ लाग्दा महिना भएको कारणले पनि भन्छन्, त्यसमा सत्यता छ?
अब त्यो सत्यता कुनै कुनै रोग चाहिँ सिजनल भन्छ हामी, के सिजनल भन्छ। जस्तै अब युकेतिर चाहिँ प्रायः गरेर जाडो महिनामा डिप्रेसन बढी हुन्छ होइन। त्यस कारण कुनै कुनै रोग सिजनल छ, तर के भने वैशाख महिना जेठ महिनामा मान्छे रोग ज्यादा हुन्छन् भन्ने कुरो होइन होइन। अब युजली हेऱ्यो भनेदेखि चाहिँ इन्डियातिर पनि हाम्रो यहाँ मानसिक अस्पतालमा पनि युजली गर्मी महिनामा ज्यादा मान्छे रोगी हुन्छन्, गर्मीको कारणले गर्दा दिमाग गर्मी भएर भयो भन्छ नि, त्यो त्यसमा सत्यता छैन, त्यसमा सत्यता छैन।
ए हुन्छ डाक्टर साहब, तपाईँले महत्त्वपूर्ण जानकारी दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ। तपाईँ पनि सुरक्षित रहनुहोस्, हामी पनि सुरक्षित रहौँ, यही कामनाका साथ यो कार्यक्रम बिट मार्दछु।
ल, मलाई पनि यहाँ आएर भूकम्पसँग सम्बन्धित होइन कुनै मनोसामाजिक तपाईँको चाहिँ जुन क्रियाकलाप कस्तो गर्न सकिन्छ, कस्तो किसिमको चाहिँ मानसिक समस्याहरू हुन सक्छन्, त्यसको निराकरण कसरी गर्ने, त्यसको पहिचान कसरी गर्ने, त्यो बोल्ने मौका दिनुभयो। त्यसको लागि म हिमालयन टेलिभिजनको साथै तपाईँलाई र सम्पूर्ण दर्शकवृन्दलाई म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी भूकम्प प्रभावित क्षेत्रहरूमा डुल्दै गर्दा एउटा यस्तो पाटो पनि भेट्यौँ जहाँ मानसिक रूपमा आघात पुगेका कैयौँ पीडितहरू हुनुहुन्छ। आफन्त, परिवारजन अथवा नजिकका व्यक्तिलाई भएको क्षति अथवा आफैलाई भएको क्षति वा आफ्नो महत्त्वपूर्ण सम्पत्तिमा पुगेको क्षति अथवा बस्तीलाई पुगेको क्षतिका कारण मानिसहरूमा निकै ठुलो चोट पुगेको र त्यसले मानसिक रूपमा आघात पुर्याएको पनि पाएका छौँ। त्यसैले असाधारण किसिमको विपदले असाधारण किसिमको चोट पुर्याएको हुन सक्छ र त्यसले दीर्घकालीन रूपमा रोगको रूप पनि लिन सक्दछ। यदि त्यस्तो तपाईँलाई महसुस भइराखेको छ भने सहज रूपमा चिकित्सकको दैलो चार्नुहोला, त्यसले रोग हो कि होइन अथवा रोग भइहाले पनि निराकरण गर्न सहयोग पुर्याउँदछ। हामीले यो कार्यक्रम यही आशयका साथ तयार पारेका हौँ। आजको आहतमा राहत कार्यक्रम यहीँ बिट मार्दछु। नमस्ते।